पुरा छ त अन्त यहाँ त झन्। हाल धुनु चाहिँ एकदम राम्रो हो कि यो चाहिँ सेल्फ सर्भिस भन्छ यसलाई चाहिँ। र चेरिसीको वाङ एकदमै इम्पोर्टेन्ट थियो न्युने बस्ने एक्टरहरू त्यो जग्गामा आएको भने चाहिँ आज भिडभाड हुन्थ्यो होला। सो हामी चाहिँ यहाँ बुद्धपादाको लागि चाहिँ निक्लिसकेको छ। यहाँनिर ठ्याक्कै हो, तिनवटा गाडी छ हामीसँग चाहिँ। भन्नुपर्दा चाहिँ एकदमै टासी देलेक थाबुला एकदमै स्वागत छ। हामी चाहिँ बुद्धपादा वाङकोमा सबैजना निक्लिसकेको छ। यहाँनिर चाहिँ लाम्लाहरू सबैजना रेडी हुनु भइसकेको छ यहाँनिर। फ्याबुलो हजुर नमस्ते नमस्ते। यहाँ हाम्रो रिन्चेन मेमे पनि छ।
लसो
हामी कहाँ जाँदै गर्ने हो खासमा चाहिँ?
आज चाहिँ हाम्रो 12 माइल स्थित बुद्धपाटा मोनेस्ट्रीमा है, त्यहाँ चाहिँ हाम्रो क्याप्चे गेसे रिम्पोछेले वाङ दिनुहुँदैछ अनि हामी पनि जाँदैछौँ वाङ थाप्नु लागि।
हजुर
हजुर पनि आउनुहोस्।
thank you.
लसो,
यहाँ लामालाको चाहिँ एउटा good news, iPhone 6 iPhone 17 Pro Max चाहिँ आइसकेको छ उहाँकोमा हो। अब हामी त छैन लामाला, कङ्ग्रेचुलेसन तपाईँलाई।
thank you.
यहाँ सँगै पुरै प्याक भइसकेको छ हाम्रो गाडी चाहिँ। आम्मा हाम्रो यहाँ छोटिम सर खुसी छ। के हो आज सेतो देखिन्छ, सेतो देखिन्छ, क्रिम लगाएको छ क्या पुरा।
आज फर्स्ट टाइम अगाडि भयो। आज फर्स्ट के सेट देख्यौ?
फर्स्ट टाइम अगाडि भएको अरे हो उनीहरूले हो। पुरा छ त अम्बो, यहाँ त अम्बो छैन त अन्त। अम्बो हो पुरा छ त अन्त यहाँ त झन् खाँदी खाँदिहालेछ। यहाँ हाम्रो रियान भाइ पनि छ। अन्त कहाँ गएको अरे अन्त?
आज हामी 12 माइल गुम्बामा।
वाङमा गएको। गुड। आज चाहिँ हामी वाङमा जाँदैछ। वाङमा भरे पर पुगेर भेटौँ सबैजना। गाडीहरू तिनवटा गाडी चाहिँ आइसकेको छ हामीसँग। सबै लामाहरू चाहिँ निक्लिसकेको छ। जाउँ हामी पनि यहाँ, हामी पनि रेडी। यहाँ लामाहरू सबैजना रेडी। ल अब चाहिँ हामी जाने। यहाँहरू चाहिँ पछाडि आउँदो रहेछ, अब ढिलो भयो बिचराहरू। ल जाउँ। ओके, हामी चाहिँ अब लागिसकेको छ 12 माइलतर्फ। यहाँ गोलुमोलो चुइगम चपाउँदै म। ल हुन्छ, बाई। हुन्छ, चुइगम चपाउनु खै मलाई पनि दिएन चुइगम। यहाँ आइसकेको छ बुद्धपादामा लाम्लाहरू सबैजना। यहाँ अम्बक छ, अम्बक खानुपर्ने। चराको गुड अम्बक, यहाँ चराको गुड पनि चरा छ कि छैन हेरौँ। यहाँ गोलुमोलले देखाउँदैछ यहाँ चरा झुसले चाहिँ रहेछ। यहाँ चराको गुड चाहिँ होइन रहेछ, यो एउटा छ त यहाँनिर। सबैजना आइसकेको छ। हामी चाहिँ बुद्धपादामा अनि यहाँ वाङ थप्नु गेल्छे रिम्पोछेकोबाट आज चाहिँ कुन्जीचुटीको वाङ छ। के रहेछ हेरौँ। हजुर नमस्ते। यहाँ बुद्धपादामा चाहिँ बुद्धले बास गरेको जग्गै हो रहेछ। यति जाउँ न। अम्बक अम्बक। अहिले चाहिँ रिम्पोछेको दर्शनको लागि वेटिङ गरिरहेछ सबैजना। यहाँ हाम्रो लामला लामला टासिदेले कसो बोला, उहाँ त झन् हामीभन्दा ढिलो भएछ आज होइन? अनि तपाईँ ठिकै हुनुहुन्छ सबै होइन? अब यहाँबाट उता पेसोक कुन जानुहुन्छ लप्चू तपाईँहरू? ए हो, ए लस् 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 लामला। हामी चाहिँ अघिदेखि आएर यहाँ रिम्पोछेको वेटिङ गरेर बसिरहेको सबैजना। अहिले चाहिँ सबैजना रिम्पोछे दर्शन भइराखेको छ। अब केही क्षण पछाडि चाहिँ वाङ सुरु हुँदो रहेछ है। आज चाहिँ वाङ छ रहेछ, कुन्चीचुटीको वाङ। अन्त सबैजनाहरू यहाँ दर्शन गर्नुहुँदैछ नाम्लाहरू। ल सो र हामी दर्शन पनि भयो है, एकदमै पछि राम्रो कुराहरू गर्नुभयो, खुसी लाग्यो। अन्त यहाँ नानीहरू पनि दर्शन गरेर आउनुहुँदैछ, मामा अनि नानाहरू सबैजना। अब चाहिँ हामी लन्चमा जाँदैछ। लन्च चाहिँ कस्तो रहेछ अलिअलि हुन त माथि पनि गरेर आएको, अलिअलि गर्नुपर्छ अरे। यहाँ हाम्रो भाइहरू पनि जाँदैछ लम्लाहरू। ठ्याक्कै अब लन्च चाहिँ सक्यो। ल कतिजना मेमेहरूले चाहिँ खानु पनि हुँदो रहेछ यहाँनिर। आम्मा लम्लाहरूले चाहिँ खाना मजाले। खोइ तेरो भात चाहिँ कम त हालेर ल्याएन त अन्त तैँले त शेर्पा मेमे। वाउ, यति बेसी चेन्डु। आमामामा, ल सबैजना यहाँ लिनु हुँदो रहेछ। गोलमोलले पनि लिनु, खाइ पनि सकेको त नि। ठिक छ। आज कत्रो थालमा हालेछ अरे भाइ? नाङ्लो त थाल त अन्त आम्मामामा। यस्तोमा थाल, यो थाल राम्रो हुँदो रहेछ त्यो कोठावाला भन्दा चाहिँ। अब चाहिँ म पनि ठ्याक्कै लिन्छु। अब चाहिँ यहाँ लम्लाले लिनु हुँदो रहेछ सबै। वाउ, खास भन्नुपर्दा चाहिँ माथि पनि खाना अलिकति खाएर आएको। यहाँ चाहिँ रोटी देखेँ क्या मैले, रोटी मजाको रोटी देख्यो, रोटी च्याउ, अन्त यो चाहिँ गुन्द्रुक यस्तो झोल।
गुन्द्रुकको सुप।
यसमा नुन अलिक कम्ती रहेछ यसमा है।
हजुर, यहाँ पनि छ हाम्रो सुमित।
यहाँ देख्नु त भाइ, ऊ बराबर छ नि, नुन अलिक लिएर आउनुपर्छ र म चाहिँ दामी हुन्छ किन अलिक नुन लिएर आउनु भाइ झन् त। कति दामी सब्जीहरू। चिया पनि आइसक्यो यहाँ मटका टी। यहाँ मटका टी कति राम्रो कलर, दामी कलर आएको छ है। यहाँ हाम्रो लाक्पाले पनि खाँदैछ चिया, त्यो पनि चिया हो। एकदमै चिया चाहिँ खत्रै। गोलोमोलो चाहिँ दुई खेप खाइसक्यो थपै थपै, माथि गुम्बामा नखाइ आएको भन्छ हो, थपै थपै हो कि होइन भन्छ। रियाले पनि थपै थपै हो। आम्मा मिठो रहेछ यहाँ। चाहिँ आफै धुनुपर्ने छ भाइ, यो गर्दा अलिकति अलिकति हल्का म आफै धुन्छु नि, हल्का किन्छ भाइ, हल्का। यहाँ देखाइदिन्छु, यहाँ खाना धुँदैछ सबैजना। पानी चाहिँ एकदमै राम्रो। एकछिन पक्नु त, म धुन्छु, एकछिन पक्नु त। वाउ,
पानी भएर पुरा मोल्नु
मजा आउँछ नि यसरी धुनु। ओ यहाँ पानी, आम्मो पानी यहाँ आयो तर भन्छ यहाँ। लु यसरी आफै खाएको आफै थाल धुनु चाहिँ एकदम राम्रो हो कि, यो चाहिँ सेल्फ सर्भिस भन्छ यसलाई चाहिँ। अन्त यो चाहिँ धुनु मान्छे एक्स्ट्रा राख्नु पर्दैन, त्यही कारणले माथि हाम्रो गुम्बामा पनि यति ठुलो बोर्ड टालेको छ, डोले धोएन घरमै पुर्याइदिने क्या अब, त्यो भनेर चाहिँ हामीले त्यस्तो गरेको। यहाँ चाहिँ पानी राम्रो रहेछ, एकदमै पानी राम्रो। वाउ, अर्ग्यानिक जङ्गलको पानी के यो चाहिँ दामी छ होइन भाइ? आफै धुनु राम्रो हो कि होइन भन्दा? यो उता राख, यो थालमा चाहिँ एकखेप डम्फु बजाउनु मन पऱ्यो मलाई चाहिँ, आ गरेर के पानी बन्द नगर्नु अरे भाइ। यति ठुलो थाल हेर्नुहोस् कति सफा भयो क्या, मजा आउँछ। यहाँ आउनु त भाइ, उता देखाउनु यहाँ। वाउ, यहाँ भाँडाकुँडा धोएर राख्ने जग्गा पनि दामी बनाएर राखेको छ। यहाँ हेर्नुहोस्, यतिको चाहिँ हुनै पऱ्यो अब। Thank you ल। यहाँ मेरो क्यामराम्यान हाम्रो यहाँ भाइ छ। यतिको चाहिँ हुनैपर्छ यहाँ थाल बटुका धोएर राख्ने जग्गा। यहाँ हेर्नु, यति वेल सेल पानी भएको बुद्धपादमा। वाउ, दामी, एकदमै मनपर्छ मलाई यस्तोहरू योहरू गर्नु चाहिँ।
हाम्रो यहाँ आनाले पनि आफै आफै धुनु हुँदैछ है आना। यहाँको चाहिँ के मन पर्यो तपाईँलाई?
पानीको एकदम प्रशस्त
पानी चाहिँ मजाको छ नि है यहाँनिर चाहिँ।
अलिअलि।
ओ ल सो ल, अब चाहिँ केही क्षण पछाडि वाङ सुरु हुँदैछ अनि अब हामी वाङ थाप्ने। अब खाना चाहिँ भइसक्यो, अब म एकछिन वासरुम जाने, त्यहाँदेखि चाहिँ हामी सबै सकेको छ। यहाँ चाहिँ किचन त्योहरू रहेछ। मलाई ओभर देखाउनु मन पऱ्यो कि यति सफा टोइलेट बाथरुम पनि। यहाँ चाहिँ वेटिङ छ अहिले, हामी सबैजना भित्र सबैजना हुनुहुन्छ, हामी चाहिँ अहिले बाहिर वेटिङ। खाना साना पनि भयो, मजा आयो। अब केही क्षण पछाडि रिम्पोछेले वाङडुप गर्नु हुँदैछ प्रसाद, हामी पनि वाङ थाप्ने। अहिले चाहिँ वेटिङ।
फर्स्ट टाइम होला है टोइलेट ब्लक गरेको।
फर्स्ट टाइम हुने कस्तो दामी हेर्न, यो त घरमा कोठामा पनि हुँदैन यस्तो। यहाँनिर चाहिँ सबै रुम हेर्नुहोस्, यहाँ होस्टेलहरू सबै होस्टेल यति मजाको होस्टेलहरू छ। यहाँ चाहिँ हाम्रो यहाँ गेस्ट, हाम्रो यहाँ भाइलाई भेटाउनु गइरहेको छु म चाहिँ। यहाँ चाहिँ हुनुहुन्छ छिरिङ दोर्जे फेबुला हजुर। अझै साथी मैले कहिले हिजो पो सुनेको, मलाई औँदिनले भन्दै गर्दा हस्पिटलमा थियो अरे नि।
ए हजुर, हो नि त।
हो, अपरेसन सकेको?
हजुर, सकेको छैन नि। त्यो के भन्छ, दबाईको त्यो रियाक्सन केही पनि भएन कि।
अँ
दबाई खाँदाखेरि चाहिँ त्यो दुख्नु पर्ने अरे, दुख्नु पनि दुखेन।
अँ एकैछिन ल।
अनि त्यो
ल सो फ्याबुला हजुर, हामी सबैजना यहाँ हुनुहुँदैछ नि, एकदम राम्रो एकदम। तपाईँहरू यहीँ पाउनुभयो रुम? कति राम्रो, हामीलाई पनि पाउँछ कि रुम यता खै? फ्याबुलो ठिकै हुनुहुन्छ? धेरैजना हुनुहुन्छ क्या हाम्रो साङ्सेको? ए ल ल, एकदम राम्रो छ रुमहरू हेर्नुहोस् यति मजाको। वाउ। ल अन्त अब चाहिँ हामी चाहिँ सुरु हुन आँटेको छ। यहाँ हेर्नुहोस् होस्टेलहरू यति मजाको छ, यहाँ रुमहरू चाहिँ अति नै दामी। जाउँ, यहाँ हाम्रो सर पनि आउनुभएको छ। हो सर, फर्स्ट टाइम अरे आज।
फर्स्ट टाइम हो।
བརྒྱུད པ ཉེ ཞིང འབྲེལ ཆད ཀྱི ལྷད མ ཞུགས པའི བྱིན རླབས ཀྱི དྲོད དང མཁའ འགྲོའི ཁ རླངས མ ཡལ བར ཟབ མོ གཏེར གྱི ཕྱོགས ཡིན། དེ ལའང ཕྱོགས བཞི དབུས ལྔའི གཏེར ཁ ཆེན པོ ལྔ ནས ཤར གཏོར ཟུག པ ལྟ བུའི སྐོར། མངའ བདག ཁྲི སྲོང ལྡེ བཙན གྱི བླ ཡི མཆོད གནས ཉང ཏིང འཛིན བཟང པོའི སྐྱེ མཐའ རིག འཛིན འཇའ ཚོན སྙིང པོ སྐུ ནག མེ འབར རྩ བཞི། དངུལ ཨམ འཕྲང ལྕགས ཀྱི སྒོ མོ ནས། སྒོ མོ གཤིན རྗེའི ཕོ བྲང ནས རབ བྱུང 12། སྐྱབས ཀྱི མཆོག ཏུ བཟུང བར བགྱི། སྔོན ནས བསགས པའི སྡིག སྒྲིབ བཤགས། འགྲོ རྣམས སངས རྒྱས ཐོབ བྱའི ཕྱིར། སྨོན པའི བྱང ཆུབ སེམས བསྐྱེད དོ། སེམས ཅན ཡོངས སུ སྨིན བྱའི ཕྱིར། མཐའ ལ བབ པར ཤོག། གྲུབ པ ཡིན པས དེ ལས བྱུང བའི དགེ བ གཞན དོན དུ བསྔོ བས རྒྱས གདབ པར འཚལ། བསོད ནམས ཀྱི དབང ཆེན དེ སང ཉིན ཕུལ ཡ རེད། དེ ནས ད དེ ནས ཐུགས རྗེ ཆེན པོ ངན སོང རང གྲོལ ད རྒྱལ པོའི ལུགས དེའི དབང དེ ཕུལ ཡ ཡིན། ད འདི ཡང རིག འཛིན འཇའ ཚོན སྙིང པོའི གི དེ ནི གཏེར མ གཏེར ཆོས ད དེང སང ང རང ཚོ རོང མཚམས ཀྱི དེ ནས མཆེད གྲོགས རྣམ པ རྟ མང དང གུ རུང དང ད ཤར པ ལ སོགས པ ད མང ཆེ བ ཅིག དེ ནི འཇའ ཚོན གྱི ཆོས སྐོར གནང མཁན རེད། དེ ནི ཁོང རྣམ པས ད དེ ནས ཚེ འདས ལ སོགས པ དེ འདྲའི གི དོན ལ ཤུགས ཆེ བ ཅིག དེང སང དེ ནས རོང མཚམས ལ འཇའ ཚོན ཆོས སྐོར ཚང མས གི དེ ནས འདི གནང གི འདུག། འོ དེ བྱེད དུས དེ ནས ད ང རང ཚོའི ཆོས གྲོགས ན ནིང ཡང དབང ཅིག ཕུལ བ རེད། དེ ནས ད ཡང མ ཐོབ མཁན འདྲ དེ འདྲ ཡོད པ ཡིན ན ཏོག ཙམ ཐུགས ཕན གསོས ཡོང བསམ ནས ཕུལ གི ཡོད། འཁོར ཚོགས དཔག ཏུ མེད པ དང བཅས པ ནམ མཁའི དབྱིངས གང བར བྱོན ནས ཁྱེད རང རྣམས ལ ཚུར ལ ཁ བ བབས པ དང རྒྱུན མི འཆད པར ཐིམ པས ས་ལས་སུ་ཇེ་མ་ཆུང་ཞེ་སོང་མ་ནི་ར་རང་མ་ཡེ་མེ་ཆེན་པར་བ་དུང་ངར་གྱི་ཚ་པ་ཉ་ལ་ལ་ཀུན་གཞི་ཞིང་ས་ཞིང། སྲས་མོ་རིགས་ལྔ་འཛིན་པ་སྟོང་གསལ་གྱི། སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་རིགས་འདུས་གཙོ། ཡབ་ཡུམ་སྲས་དང་བཅས་པའི་དབང་ཐོབ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། བུདྡྷ་དྷརྨ་སངྒྷ་ཡ་བོ་དྷི་ས་ཏྭ་ཨ་བྷི་ཥིཉྩ་ཧཱུྃ། དཀྱིལ་འཁོར་ཡོངས་ཀྱི་གཙོ་བོ་རིགས་དྲུག་ཕ་ལ་སོགས་ཀུན་གྱི་གཙོ་མོ་རིགས་དྲུག་མ། རྒྱལ་བ་རིགས་དྲུག་ཡབ་ཡུམ་སྐུ་ཁྱོད་ལ། ཁམས་གསུམ་རྒྱུད་དྲུག་བག་ཆགས་སྡུག་བསྔལ་སྦྱངས། རིགས་ཀུན་མཉམ་ཉིད་རྡོ་རྗེའི་སྐུ་ཐོབ་ཤོག། མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་ཏྲཾ་ཏྲཱ་ཏྲཱ་རེ་ཨ། ཨོཾ་མམ་ལ་མ་བམ་ཏམ་སརྦ་ཨ་བྷི་ཥིཉྩ་ཧཱུྃ། རེ། དོན་དམ་སེམས་ལ་འཁོར་འདས་གཉིས་མེད་ཀྱང་། མ་རྟོགས་དབང་གིས་ཆགས་སྡང་གཟུང་འཛིན་བྱུང་། མ་རིག་དུག་ལྔ་རིགས་དྲུག་འཁྱམས་པ་ལ། བཅོམ་ལྡན་ཐུབ་དྲུག་འདུས་པའི། བཅོམ་ལྡན་ཐུབ་དྲུག་བྱིན་རླབས་དུས་ལ་བབ། སྡུག་བསྔལ་ལམ་དྲུག་སྟོན་པའི་དབང་ཐོབ་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། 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 དེ་ནས་འདི་གའི་རྣམ་པ་བླ་མ་རྒྱལ་བ་སྲས་དང་བཅས་པ་འདི་གའི་བཀྲ་ཤིས་པའི་རྣམ་པ་དུ་མ་དང་ལྡན་པའི་མེ་ཏོག་མནྡ་ར་ཆར་འབབ་ཅིང་བདེན་ཚིག་གིས་ཤིས་པར་བརྗོད་པའི་བཀྲ་ཤིས་པའི་དགེ་ལེགས་ཀྱི་སྣང་བ་ཆེན་པོས་ཡོངས་སུ་ཁྱབ་པར་གྱུར་པའི་མོས་པ་མཛོད་ཅིག། ཞབས་དང་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་དང་། སྤྱན་ལྡན་བསྐལ་པ་བཟང་པོའི་སངས་རྒྱས་དང་། གང་ལ་གང་འདུལ་དེ་ལ་དེར་སྟོན་པ། བཙུན་པ་ཤེས་རབ་འཇིགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡང་དག་གྲུབ་པའི་གསུང་གི་བཀྲ་ཤིས་ཤོག།
अन्त हजुरहरू सबै राम्रोसँगले सुनिदिनुहोस्। र आजको चेनरेजीको वाङ चाहिँ पुरा भएको, सिठुको वाङ चाहिँ आज पुरा भएको छैन, भोलि मेन वाङ चाहिँ भोलि हुन्छ। आज त जतिजना वाङ थाप्नु भएको छ भोलि सबैजना त्यति नै आउनुपर्छ र अन्त मात्रै वाङ पुरा हुन्छ भन्न चाहन्छु। र मेन वाङ चाहिँ भोलि हुन्छ सिठोको, त्यो सबै राम्रोसँगले बुझिदिनुहोस् भन्न चाहन्छु।
अब चाहिँ आफ्टर वाङ चाहिँ चिया लिने हो अब चाहिँ मजाले। वाह, यो सादा रहेछ, यो सुगर। ल अब चाहिँ आफ्टर वाङ चाहिँ यहाँ रहेछ चिया, मटका टी। लासो मटका टी। सबैजना यहाँ चियामा भिडभाड। यहाँ हाम्रो चोला सोचा टासी चोला। यहाँ हाम्रो आगो एन्ड हाम्रो लामा सनम तोपकी चोला टासी देलेक चोला भन्नु न आगो च्याबा खामुन मुला आगो उदी उदी सुङ्गोले आज याङला
एकदम जबल जबल
तामसे उदी चुरी ए थिनिङ के भन्छ आज के को वाङ हो आज याङला तामसे सुङ्गोले आगो उदी उदी लसो ओसम नाङ्गर थिन
छेम्बल वाङ छेम्बल वाङ नाङ्गा त्यो कोन्ची चुदी वाङ छिटो छिटो नाना दारी वाङ कोन्ची
कुन चाहिँ आइन छिटो लसो आज चाहिँ कुन चाहिँ छिटो भोलि चाहिँ उयो रहेछ है कुन चाहिँ छिटोको है।
कुन छेम्बल कोन्ची भोलि कोन्ची चुदिको छिटो पाट पाट निङ
ओ लस लसो लसो।
निङ।
र आज वाङ पनि सक्यो, चिया पनि पिइसक्यो र भोलि चाहिँ हामी छिटोको वाङ चाहिँ भोलि रहने रहेछ। र आज चाहिँ हामीले आज दुईवटा वाङ पायो, कुन्ची चुदीको वाङबाट दुईवटा वाङ यसरी पायो र हामी अब चाहिँ गाडीमा जाने। लसो। र अब हामी चाहिँ गुम्बामा पनि आइसक्यो है वाङ थापेर। र आजको वाङ चाहिँ थियो भने कुन्ची चुदीबाट आज हामी चेरेसीको वाङ है, अल्लो लोकेते सराएको वाङ थियो। आज चाहिँ इम्पोर्टेन्ट वाङ थियो है। अन्त खोइ आज हाम्रो कालिम्पोङको त्यति साह्रो देखेन है, अन्त वाङ थाप्नेहरू त्यति साह्रो थिएन कालिम्पोङमा। यति अब कालिम्पोङमा मानेको इम्पोर्टेन्ट मान्नुहुनेहरू है, मानेको न्युनेको इम्पोर्टेन्ट मान्नुहुने हाम्रो जति पनि हुनुहुन्थ्यो, तर देखेन आज प्राय प्राय है। सायद उहाँहरूले यो नपाउनु पनि भएको थियो होला, के भने अब सुन्नु नभएको पनि हुनुहुन्थ्यो होला है। र चेरेसीको वाङ एकदमै इम्पोर्टेन्ट थियो, न्युने बस्ने है, हामी मानी गरिरहने है आनीहरूलाई, अन्त धेरै इम्पोर्टेन्ट थियो। र उहाँहरूलाई मात्रै नभएर हामी लामाहरू गुरुजनहरूलाई पनि धेरै इम्पोर्टेन्ट वाङ थियो। भएको कारणले हाम्रो यहाँ गुम्बाबाट चाहिँ 60 जना जस्तो लामाहरू यसरी जानु सफल भयो। हाम्रो गुम्बाबाटै आउनु जानु गाडी भाडाहरू सबै रिम्पोछेले मिलाइदिनु भएको थियो। हामी अब लामाहरूको यति भाग्य है, यति भाग्यमानी हो हामी चाहिँ, मलाई चाहिँ त्यो भन्न चाहन्छु। र हाम्रो रिम्पोछेले गाडी मिलाउनु, गाडी लामाहरूलाई वाङ थाप्नुपर्छ, एकखेप मात्रै वाङ थापेर हुँदैन, वाङ भन्ने कुरो जति छ त्यति थाप्नुपर्छ भन्ने यस्तो सल्लाह दिनुभएको थियो। मैले दैनन्दिन गाडीहरू हिजो बेलुका मिलाएर र हामीले एकदमै वाङ थाप्नु गयो र हामीले वाङ थापेको अनुसार हाम्रो अब लामाहरू सबैजना जानुभयो है। रिम्पोछेलाई पनि thank you so much है, हामीलाई यसरी फ्री एउटा गुम्बाबाट यसरी तपाईँहरूले गाडीहरू यसरी गरिदिनु भएर हामीले वाङ थाप्नु सफल भयो है। अन्त खोइ हाम्रो कालिम्पोङवासी है, कालिम्पोङ मानिपा उहाँहरू त अब त्यस्तोमा चासो लिनु भएन, वाङमा त्यति चासो लिनु भएन है। अब वाङ अब आज त्यही जग्गामा चाहिँ कोही एउटा हिरो हिरोइनीहरू, कोही एउटा ठुलो एउटा एक्टरहरू त्यो जग्गामा आएको भने चाहिँ आज भिडभाड हुन्थ्यो होला, त्यो पहिलो हाल्ने जग्गै हुँदैन। तर वाङ भनिसकेपछि किन अब मान्छेहरूले यति चासो लिनु हुँदैन है।
अन्त मैले अघि पनि भने मानी गर्ने मानिपाहरू अब धेरै छ हाम्रो गुम्बामा। ठोमा प्र्याक्टिस गर्दाखेरि यो ठोमा प्र्याक्टिस गर्ने होइन, हामी मानी गर्नेले मानीको लागि ठोमा गर्नु हुँदैन भन्ने कुरा गर्ने धेरै छ। तर त्यही जग्गामा मानीको वाङ हुन्छ, त्यही जग्गामा जो मान्छेले कुराहरू गर्ने, जो मान्छेले योहरू गर्ने उहाँहरू हुँदैन है। हुन त अब हामी ठोमा गर्ने मान्छेहरू त हामी त ठोमाको वाङ त नथापे, मानीको वाङ त नथापे पनि हुन्थ्यो रहेछ। उहाँहरूको कुराले हो भने मानी गर्ने मान्छेले ठोमा गर्ने हुँदैन, पक्ला हुन्छ, हेन हुन्छ, तेन हुन्छ भन्ने कुराहरू 10वटा आबीजाबी कुराहरू गर्छ। र जो जग्गामा यति ठुलो रिम्पोछेले, ग्याल्से रिम्पोछेले उहाँले यसरी मानीको एउटा अभिषेक एउटा उहाँहरूले दिनु हुँदाखेरि मानीको वाङ थाप्ने नै हुँदैन है। त्यस्तै हो अब 10वटा कुराहरू गर्नुहुने उहाँहरूलाई है। सबैले कुरा गर्नुभएको छैन, जसले कुरा गर्नुहुन्छ मैले उहाँहरूलाई भनेको। अन्त त्यस्तो थियो, इम्पोर्टेन्ट थियो आजको, भिडभाड हुन्छ होला भनेको सोचेको थियो र लोकल मान्छे त कोही पनि छैन, 10-15 जना 20 जना मात्रै हुनुहुन्थ्यो है। ठिकै छ, अब केही छैन, यस्तै हो। मानिको कुछ धर्म गर्ने, कुछ कर्म कमाउने भन्ने धर्म लिने अभिषेक आयुहरू थाप्नुहुन्छ भन्नेमा चाहिँ धेरै कम्ती हुन्छ। आज मैले अघि भनेको जस्तै त्यो जग्गामा हिरो हिरोइनहरू कोही एउटा नाम चलेको एक्टर सिङ्गरहरू आएको छ भने राति अब पैसा तिरेर हुन्छ कि टिकट काटेर हुन्छ कि उहाँहरू पुग्नै हुन्छ। र अब आज यस्तो खानादेखि लिएर रिम्पोछे आफ्नै काखमा आएको आउनुभएको त्यसमा अब त्योमा पनि वाङ थाप्नु उहाँहरूलाई खुसी छैन, उहाँ कोही पनि त्यस्तो आउनु भएन है। त्यो जग्गामा अहिले टिकट काटेर एउटा ठुलो एउटा कोही एउटा सिङ्गर एउटा आएको थियो भने भिडभाड, गाडीको जाम, मान्छेको जाम नहुने, खाना पनि किनेर खानुपर्ने होइन। त्यस्तो जग्गातिर हो भने चाहिँ अहिले एकदम भिडभाड हुन्थ्यो। आज खाना फ्री, रिम्पोछे काखमा आएर वाङ दिनुहुँदैछ, कोही पनि छैन। धेरै उयो लाग्ने कुरा हो है, हरेस लाग्ने कुरा धेरै उयसमा यति कम। ल सो भन्दै अन्त भोलि पनि छ, भोलि वाङ छ, भोलि चाहिँ छिटोको वाङ हो है, भोलि छिटो लाचो रिग्याको वाङ छ। अनि भन्दा पनि तपाईँहरू पुग्नुहोस्, वाङ थाप्नुहोस्। वाङ मैले पहिला पाएँ, मैले थाप्नु पर्दैन भन्ने नसोच्नुहोस्। वाङ भन्ने कुरो जति थाप्यो उति नै थाप्नुपर्ने हुन्छ है भन्दै र आजको लागि म ब्लग यहीँ समाप्त गर्नु चाहेँ। र मैले केही तपाईँहरूलाई लाग्ने मनमा लाग्ने कुराहरू भन्यो भने क्षमा चाहन्छु तपाईँ सबैजनालाई। लास्ट अनि bye, see you the next vlog.